विनोद चौधरी नेपालको पासपोर्ट, जसलाई ग्रिन पासपोर्ट भनिन्थ्यो, अहिले चाहिँ ब्राउन भएको छ, त्यो पासपोर्टलाई गरिने व्यवहार, इमिग्रेसनदेखि होटलसम्म चेक इन गर्दाखेरिसम्मको त्यो व्यवहार विनोद चौधरीलाई कस्तो हुन्छ र विनोद चौधरीलाई हुने व्यवहार अझ सामान्य मजदुरहरूलाई कस्तो हुन्छ र उनीहरूको जो विदेशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू कस्तो मनोविज्ञानबाट बसिराख्नु भएको छ भन्ने कुरा तपाईँले आफूले बुझेको कुरा।
अघि मैले के भने म एउटा मर्नुभन्दा अगाडि म एउटा स्वाभिमानी, एउटा नेपाल भने सम्पन्न राष्ट्रको यो मान्छे यो देशमा चाहिँ नि भित्र आउने बित्तिकै यो अब जाँदैन, यसलाई सकिन्छ भने बोर्डरमै रोक्नुपर्छ, एयरपोर्टमै रोक्नुपर्छ, यससँग फर्किने टिकट छ कि छैन, यसले कहाँबाट चाहिँ नि खर्च चलाउँछ, यही सब यिनै किसिमका चाहिँ नि अलिकति अत्यन्तै चाहिँ नि अप्रिय किसिमको सूचनामा कयौँ काउन्टरहरूमा त कयौँ एयरपोर्टहरूमा त नेपाली पासपोर्ट देख्ने बित्तिकै उधर जाके बैठो, अर्कोतिर go and stand in the other queue भन्ने पनि गर्छन्, होइन? त यो अहिलेको सबभन्दा यो राष्ट्रको पीडा हो, यो राष्ट्रको स्वाभिमानमाथि अहिले यो मतलब अहिले मुलुकलाई जुन ठाउँमा हामीले पुऱ्यायौँ त्यसको कारणबाट जन्मिएको एउटा त्यो चाहिँ नि बहुतै चाहिँ नि भनौँ न अनफर्चुनेट दुःखद स्थिति हो।
दुःखद।
तपाईँले जबसम्म चाहिँ नि यो देशको लाई एउटा चाहिँ नि सफल राष्ट्रका रूपमा, एउटा चाहिँ नि गतिशील राष्ट्रका रूपमा, एउटा नेपाल र नेपालीले आफूलाई चाहिँ नि हेर्दैखेरि रहर लाग्दो जस्तो किसिमको देश बनाए भन्ने ठाउँमा उभ्याउनुहुन्न, त्यो पीडाबाट नेपाली गुज्रिरहेको हुन्छ।
तपाईँसँग भेट्ने मान्छेहरूले कस्तो भन्नुहुन्छ, युवाहरूले?
मलाई यो एउटा मलाई मेजर फ्याक्टर जसले मलाई राजनीतिमा धकेल्यो त्यो पनि यही नै हो।